मौसम यस्तो छ, के गर्नु,
अब क्या हुआ, चारों तरफ कोहरा ही कोहरा है,
कोहरा ही कोहरा भयो साँच्चै हो। ल को रहेछ माथि?
चारों तरफ कोहरा ही कोहरा है।
ल हामी फेरि आज पनि काममा कन्टिन्यूमा लागे। आज त सक्दैन होला, भोलि चाहिँ सक्छ होला। फाइनल हुन लाग्यो। को रहेछ त्यहाँ दाउरा टिप्ने? पुरानो भने। ल सोफा फुल्ला तासिदेले गुड मर्निङ। फेरि हामी हाम्रै काममा निरन्तर।
रिठे भन्नु नि, रिठे ओ धनबहादुर रिठे।
अब त्यहाँबाट यति त्यहाँसम्म छ। आज सक्यो भने गजब हुन्छ फेरि। आज सक्ला त, आज सक्यो भने त भोलिबाट त भोलि दुई तिनजनाको मात्रै हुन्छ होला काम, त्यसपछि सक्यो। ल आइपुग्यो काम गर्ने स्थानमा।
यो पानी त यार कहिलेको पानी होला यार, खाम कि नखाम होला यार।
चलो सुरु गरौँ।
एक्सक्युज मी,
ओट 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 ओट
मैले यहीँ छोड्यो हो हाम्रो
गइन्थ्यो त्यही होला, बेल्चा मात्र लगाएँ जस्तो मैले। ए यहीँ पो हो, यहाँ त गइती थिएन हौ,
यसो
दुइटै त्यता होला।
ल
आज यति सक्नु सकेर तल तल जानु पायो भने त्यहाँबाट त काम कुरो कुराकानी नास्ता पानी हुन्छ नि।
यहाँबाट पटाउँ कि तल अर्को नयाँ पटाउने कि यहीँबाट सकाउने गर्ने हो भने
यो सकाइदिउँ होइन,
यो सबै
यो सकाइदिउँ अनि फेरि दुइटै मल्ल फेरि तल सर्छ नि त।
चलो
तल कान्छी हिँड्दै
खामा खामा कान काट्नु।
आउँदा आउँदा घट्यो क्या हो त्यो हो। त्यहाँनिर अलिक पोको धेरै भएछ हौ। अँ त्यो यतै त फेरि पानीले बगाएर हुन त माटो त बगाउँछ कि म त्यहाँनिर तेर्सो छ कि। ओह
अब के भयो?
चलो जय माटो हर्क साम्पाङ जिन्दाबाद।
यसो जति त खटाइदियो। यति त बगाउँदै होला नि यार।
यार हाम्रो पनि यो माटो त यहीँ हाल्नु पर्ने रहेछ हौ, मै खनाइदिन्छु। ए मासला, आया मासला, नसा जाम भएको रहेछ यार।
ल्याउ ल्याउ साङ्गो दुई बोतल घरमै पारेको।
ओइ मेरो पन्जा ल्याएको थिएँ मैले यार, त्यो जहिले बिर्सिन्छ यार।
त्यो पनि अवतारी हो नि।
ओइ भाग्दैन, साह्रो पनि भाग्नु तिमी है।
कर छुट्टी गर अब एकछिन भयो, भारी हुने रहेछ, चिसो माटो भएर पानी परेको परेको छ नि। ल यहाँसम्म ल्यायो, यहाँ माथि थियो केटाहरूले त्यहाँ खनेर अलिकति निकालेछ। आज भ्याम भ्याम हुन्छ कि, आज भ्यायो भने ढुक्क हुन्थ्यो यार मासला।
भ्याउँदैन पो,
त्यहाँबाट वालको काम पर्सिबाट
भ्याउँदैन भ्याउँदैन।
चलो ठेला गुडाओ। ल ब्रेक गर एकछिन।
नि पर्छ छिटो। ए नि पर्छ नि 5 रुपियाँ हो के?
पर्स हराएर यहाँ मान्छे धङधङीमा हिँडिरहेछ। त्यसो नभन्न यार, झल्को आउँदो होला।
मिदाङसिन
तुम्हारे
तुम्हारे कर्ज ठिलो भिन्न या
त्यो हेरेर म त त्यो ढुङ्गा काट्ने ब्लेड तिनीहरूको
हो कुन
त्यो ठुलो
हो
होटल झिल्लो चाहिँ
काम नलाग्ने भएर होला नि, खोलेर राख्यो भने। मौसम पनि कस्तो उराट बिराट लाग्दो भएछ यार। चलो चालु गरो चालु गरो, रेस्ट टाइम अफ हो गया। ल लागि पऱ्यो, पानी खानु पऱ्यो। माटै माटो भएछ बोतल। एमे फोन गर्न त कैलाशलाई खाजा लिएर आइज भनेर। आज पनि चाउमिन खानु पऱ्यो।
तपाईँले गरेको त उठाउँदैन, मैले गरेको उठाउँछु।
न तैँले गरेको उठाउँछ कि?
कति भयो तिजी? त्यसै नापो किन यहाँको
ठिक छ ल, ठिक छ त्यो
ठहराइदिन्छ यहाँ फेरि
12:51 भएछ। 12:50।
ओ कैलाश त कुन छ यहाँ?
कम्रो भइसक्यो यहाँ। मेलो सरेर यहाँ आइपुग्यो है त। अब एउटा टोली चाहिँ यताबाट यता माथि लिएर आउँदैछ। धेरै त छैन, बजे चाहिँ कति हो थाहा भएन, तर पानी परेर चाहिँ पानी फुसफुसु झरिरहेछ, पानी परिरहेछ, मसिनो पानी। पानीले काम गर्नु दिएन। कहाँ गयो चाउमिनवाला यार, आउँदैन त।
यहाँ एजेन्सीमा आफ्नै तर पनि कुरा
भचिकतिर पानी पऱ्यो? आयो फेरि, आज पनि चाउमिन आयो। कहाँ राख्यो खाजा? ल गुड। ओइ रेडबुल पनि त्यहीँ छ? मासल तात्तिन्छ नि रेडबुल त, मासल बाहिर निकालेर राख्न। ए बाहिर तात्तिन्छ नि, त्यसो त रेडबुल मजै आउँदैन। ल खाजा खाउँ है केटा, खाजा खाउँ, खाजा आएछ। चाउमिन चाउमिन
कति टाइम कति भयो?
बफ चाउमिनै हो नि। टाइम कति भयो हेर त? हँ
2 बजेर 4 मिनट 5 मिनट भयो अब।
भर्खर 2-4 भएर रहेछ।
चिकन बर्ड फ्लू आएको छ अरे के?
कति
बर्ड फ्लू आएको छ अरे,
ए अँ यार, बर्ड फ्लू आज ठिक गरेँ यार। हो हो हो
त्यही भएर म बफ मगाएको त। यता ल्याउनु त मलाई लास्ट यहीँ बरु आलुकै होस् यार।
हो, यो ठेला त बडो हल्का रहेछ यार। मासला रामा, कुकुरहरूले त मलाई त यार यत्रो दिनसम्म त्यो भारी भारी ठेला पो गुडाउनु लाएर रहेछ मासला कुकुरहरू मासला।
सजिलो सजिलो हुन्छ नि ठुलो मान्छेलाई है। त्यही आएर उनीहरूलाई थाहा भएर बिहान बिहान आउने बित्तिकै त्यो चाहिँ आउनु आउँछ त।
त्यो रोशन कुकुर हो, आउने बित्तिकै यसमाथि बस्नु आउँदो रहेछ यार फेसक्कै। भयो भयो ताजी
यस्तो होइन मिलाएन यहाँ चाहिँ।
जम जम खाजा खान जम। सेलाउँछ कि चाउमिन?
लोट खाएर यिनीहरूले कहाँ भएन भएन भएन।
एक लोट फालेर आएछ त। अब कहाँ बस्ने यार, चिसो भएछ सबै भिजेर।
मेलै निकाले यिनीहरूले, मेलै भेटेको यिनीहरूले अझै।
हँ नालै भेटेको छैन त कताबाट मेलो भेट्ने त यार तिनीहरूले।
चलो आज त यार ससेज चटनी सब लिएर आएर रहेछ यार, चम्चा।
एउटा दिनु त। अरू चाहिँ मलाई थाहा भएन, चम्चा एउटा दिनु, ससेज पनि चाहिन्छ मलाई यार।
ससेज
ओ आइज खाजा खाजा। दिए भन्छ तँलाई जाँठो। बस्न एकछिन। आइज न यार।
मासला गरायो।
के गर्छ, गोजीतिर पो हाल्नु खोज्छ त यार, मासुलाई घर लगेर खाने हो कि हो? कहिले त टिफिन केमा बस्ने होला त यार?
खोइ त त्यो ओइ ससेज पकाइची।
ससेज खाँदो ससेज
के भन्छ
के त पाउने
900 रुपियाँ भयो दाइ बिल।
जहाँ छ
900 रुपियाँ कति दिनु?
6 7 8 यसको कति रे?
300 रुपियाँ रे।
मासुलाई कहाँबाट ल्याएको रे?
त्यही हिराकोबाट लिएर आएको।
मासुलाई त तल 250मा दिन्छ, कुमारीले 250मा दिन्छ, त्यही भएर नमस्ते मार्टमा जाने हो।
मैले त्यही होइन त्यहाँ आइहाल्यो, मैले पछि यस्तो हिसाबबाट 600 रुपियाँ 300 रुपियाँ पर्दो रहेछ भनेको छु।
भएको 50 280मा तल त्यो कालो ठाके छैन माथि कि, त्यसले 270 कि 80मा दिन्छ।
खोइ चम्चा दिनु यार।
ए खाजा खाऊ खाजा खाऊ खाजा खाऊ।
के हो त अस्तिको त के रे ठुलो थियो त यार।
टिफिन भरिभरि लिएर आएको छ त यार केटाहरूले त।
चम्चा यसमै छ।
ल
यो अलिअलि बाँडेर खानुपर्छ, कसले घुवापै हालेछ यार। ल
ल
रोशनले हो।
त्यो चटनी लिन अलिकति।
यो दाइलाई हो।
आगया आगया हलुवावाला आगया। त्यो चम्चीले त कैलाश खै कैलाशलाई भाँडा
यहाँ छ।
उ त्यो खोइ त्यो चटनी लिन।
यहाँ टिफिनै दिन्छु म कलेजलाई।
होइन चटनी चाहिँ ले भनेको कि चाउमिनमा हाल्नु अलिकति।
यहाँ हाल्ने पो पुग्छ।
बढी हुन्छ मलाई यो।
निम कान्छी खाउँछु लाउनु त।
सबैलाई अलिअलि चम्ची लाग्न सुन्ने पार्छ।
केचप
मलाई मैले तँलाई फेरि चिया।
ल
चटनी दिनु त।
न पारस तिमी दुईजना बाँडेर खा।
ओए यहाँले मेरो चटनी।
पारस खान्न।
के खान मास कहाँ त
झगडा नगर मासलाहरू।
ल भयो ल। आम्मामा बढी भयो मलाई।
पारस।
यहाँ टिभी नै गरेको।
मैले नै हालेन है।
मासला यार खाजा हेर्न मासलाहरूको यार कत्रो टिफिन भरि आएको यार।
काम गरेर खाने हो नि, खानालाई पो काम गरेको होइन।
काम गर्ने कालु मगा खाने भालु। त्यो आकेला झन् ओ याङ हिँड्ने यार मासला।
ओइ चाउमिन पुग्छ ल अलिकति मलाई धेरै हुन्छ।
सानो बढी मलाई भयो।
छोत्तो सोत्तो स्यासुत्तो ल कजुम सोम कि स्यालिङ अल्कङ कि काली के हो चटनी खुर्सानी ल्याएर तिमीहरूले?
मैले दियो ल्याएको थियो, पास लग्यो।
घिउ हालेर बनाएको फ्राई राइस हो, नमिसाउने यार, अलग्गै खान्छु। के भयो त?
मिठो नहुने।
खाली थुङ्दो खाली भयो क्या?
फ्राई राइस बनाएर खाँदा मिठो भएन, घिउमा भुटेर खाँदाखेरि।
मलाई त अझ मासु मासु भएर छ। फ्राई राइसमा त अलिकति साग पनि हाल्नुपर्छ दाइ।
हरियो पऱ्यो। तेरो इन्टरभ्यू लिनु पऱ्यो, तँ कहाँ हराएको आज?
म
गेममा आउँछ।
दाइ घरतिर काम छ, अब काम हुने बेला त काम गर्नु पऱ्यो नि भने।
अनि बेलुका राति 7-8 बजीतिर
त्यो त एकछिन यसो मुड फ्रेस गर्नलाई जान्छु म बेला बेलामा यसो घुम्नलाई यसो।
को भेट्यो तैँले? को भेट्यो साथी अचेल? को रे?
आखे किलो धोती प्लुतेला जिम्मी दिए छ्याङ तोर। चप्पल हिँड्ने।
एना त हो।
तेरो नाक र मेरो चाक 10 इन्चको फरक छ भन के? आखिर त उता। तेरो चाक र मेरो नाक 10 इन्चको फरक छ।
यो बुढोलाई नि के के आउँछ के, जसको चाकमा तेल छ त्यसले पेल्छ पेल। फुटबल खेल्दै हेर्नु गएको मासला उहाँ भजकमा। यहाँ चाहिँ नाला पुरेर पनि खन्दाखेरि नाला पनि त्यति तल रहेछ यार। भनेपछि ढलान भन्दा पनि त झन्डै झन्डै मिटरै मुनि रहेछ कि यार, 1 मिटरै।
हजुर
चिपे कुलो यहाँ चट्ट मिलाएर पठाउनु पर्छ।
अँ
मजै
थोरै गङमा अँ
सबै आउँदो रहेछ। यहाँ ठुल्ठुलो कुलो आउँदो रहेछ। यो त यहाँ त माथिदेखि आउँछ।
हो नि मामा। अँ यताको पनि स्लोप गर है, के अरे एमए यस्तो यस्तो छड्के बनायो कि।
एमे त यहाँ
अच्छा एमए र ओमा भनेको कि
माकिले बेला काटी गेल त उजो म्याच लिँदैन
भोलि तिनजनालाई यही मुस्किल, यही मात्र भ्याउनु सक्छ क्या पनि तलसम्म लग्यो भने त यो कुलो कतिसम्म छ नि यहाँ। यो
आइडिया लगाउनुपर्छ हो। अब यहाँ
डोजर लगाएर मास र डोजरले सही अस्ति नै है।
अस्ति मिसिन आएको बेलामा लाए नि हुनेछ, अब दिमाग आएन।
यादै भएन यार।
आज चाहिँ यति भ्याएर जाउँ कि भनेको गाह्रो गाह्रो नै होला जस्तो छ। बल्ल गरे केटाहरूले ढ्याङ्की ड्याङ।
यो भ्याएर पनि फेरि मास र पानी पऱ्यो भने टेन्सन हुन्छ यहाँ यार।
त्यही त यिनीहरू त प्लुस्स गरेर फेरि त्यहीँ पुरेर बस्ने भयो कि।
यहीँ पुस्सो गरेर फेरि माथिबाट बगाएर फेरि यहीँ
त्यही भएर त्यो नछिनेसम्म पानी नपर्दै हुन्थ्यो भन्ने कुरा के। भोलि हामीले त्यो छिनाउनु सक्यो भने तिनजनाले, तिमीहरू तिनजना दाउरा टिप्नु गयो भने नि त्यहाँबाट पानी पर्दै भने चाहिँ यो गयो भने बगाएर लान्छ भन्ने आशा हुन्छ।
यो बिचमा टुङ्गिन्छ नि, त्यो ठाउँमा यत्रो राख्नुपर्छ कि छेक राख्नु कि भाल्छ।
रमाइलो
के काम त त्यो माथिकोले बगाउने हो त, यो छेउको त माथि आएर आकाशबाट आएकोले बगाइहाल्छ नि यो त। यो यस्तो तेन्डरी बसेछ। झिन्यौ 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 झिन्यौ, सित्तिनु लायो
मेरो त जोडी है।
के जोड्यो तेरो?
सित्तिनु लायो। अब धेरै छैन ल केटा हो बल्कर। भोलिबाट त कता भयो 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 भयो। भोलिबाट त कोही दाउरा टिप्नु जाने रे, पर्सिबाट त फेरि वाल बनाउनु छ हाम्रो। क्या काम है भाइ। दुई ठेला हुन्छ, दुई ठेला बढी हुनुपर्छ, 3-4 ठेला हुनुपर्छ। ल यहाँसम्म चाहिँ फिनिसिङै गर्ने भयो है आज चाहिँ। अनि भोलि चाहिँ यो तिनजना आएर सक्छ कि सक्दैन यार, गाह्रो छ यार, गहिरो छ यार।
दुईजनाले बेल्चा हाल्नु सक्दैन रहेछ। भित्र गएर दुईजनाले बेल्चा हाल्नु मिल्दैन भनेको।
माटो त यो त अहिले माटो लागेको मात्रै हो। एक दर्गने पानी आयो भने त्यो त चिलिक्क सेतो बनाइदिइहाल्छ नि, ढुङ्गा चाहिँ बगाउँदैन होला।
आज चाहिँ नपरोस् भोलिसम्म चाहिँ भन्ने आशा।
यो नछिनेसम्म नपर्दै हुन्थ्यो पानी, यो छिनिसकेर पऱ्यो भने त मतलब हुँदैन, मासु सबै बगाउँछ। ल सक्यो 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 यार। 5:30मा सकिएछ हौ, 38 भएछ हौ, 5:38।
5:38।
छ पनि बजेन।
पानी नपरोस् भनेको थिएँ मैले, त्यही भएर। यो ज्याकेट त कसम चाहिँ कहाँबाट टिपेको?
खतरा हो यो, यसले रक्सी छेद गर्ने बेलामा पानी नपर्यो भने पनि पर्दैन अरे, होइन त? सराबी।
उमाले हो।
ल बिहानदेखिको मौसम यस्तै छ, घामै देखेन आज त है, तर यस्तै ठिक भयो काम गर्नुलाई चाहिँ।
काम ला भाइ, तिन यसरी गर्नै सक्दैन।
ल बाटो यतिको भएको छ, काम यहाँको सक्यो आजको यतिकै हो, अब भोलि देखा जाला।